सानो दोकानमा चाहिँ यहाँ सब्जीहरू लाने के लाने सबै कुरो पाउँछ क्या छट्टसँगले। ल है ल है, जाउँ है घरतिर जाउँ है। यस्तो हो नि त लाइफ, जिन्दगी भनेको चाहिँ मजा होइन, छट्टसँगले। के भन्छ, ड्युटी उज्यालो हुँदै 3 बजी नै ड्युटी सकेर रुममा जानु यस्तो मजा हुन्छ फिल क्या। यस्तो लाइफ हो नि त, यस्तो दामी यहाँ हेर्न। ओ my God, म चाहिँ अब सानो तिनो जस्तै भए पनि यो मेरो भ्लग चाहिँ डेड नै भएछ क्या, भ्लग च्यानल चाहिँ। सो बनाउनु पऱ्यो भनेर मात्रै गरेको। Anyway guys, this is Robin है, फ्रम भुटान। नयाँले हेर्दैछ भने म चाहिँ कुवेतमा बसेको लगभग 4 वर्ष हुँदैछु हो। ल कला दुइटा फोन बोकेको छु म त, यस्तो छु फेरि हो खतरा।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हेलो सर, म चाहिँ यहाँ पहिला चाहिँ अब धेरै काम गरेको भनिदिउँ न, यो ठाउँमा लगभग 3 वर्ष काम गरेको थियो। अनि त्यसपछि लास्ट इयर 6-7 महिना अर्को ठाउँमा काम गर्नु पऱ्यो। त्यहाँ चाहिँ मेरो रातिको ड्युटी हुन्थ्यो क्या, अहिले 3 बजीदेखि सुरुवात हुन्थ्यो 12 बजीसम्म। अनि झ्याउ लाग्थ्यो, भिडियोहरू बनाउनु नपाउने। अहिले चाहिँ फेरि यो 2026 लागेकोदेखि चाहिँ पहिलाको ठाउँमै आइपुगेको छु। यहाँ एउटा मार्केट छ है, मार्केटमा गएर चाहिँ म सामानहरू किन्छु। ओके, यहाँको मार्केट चाहिँ यस्तो हुन्छ है, टक्कसँगले। यहाँ सानो छ है दोकान, सानो दोकानमा चाहिँ यहाँ सब्जीहरू लाने के लाने सबै कुरो पाउँछ क्या छट्टसँगले। यस्तो हो नि त। ल, मैले चाहिँ हल्का सब्जीहरू किन्यो है, त्यही हो डेली हुन्छ नि सब्जीहरू चाहिँ। अनि लास्टै धेरै महँगो भएको छ क्या कुवेत आजभोलि चाहिँ। आम्मामामामामा। पहिला भने 1 केडीको 1 दिनारको धेरै सब्जीहरू आउँथ्यो हो, आजभोलि त के भन्ने यार। हुन त हो सबै ठाउँ महँगो भएको नै होला, तर पहिला हामी 50 केडीले एक महिना खान्थ्यौँ भने आजभोलि मुस्किल हुन्छ क्या, मुस्किल पर्छ है। त्यो चाहिँ डेली टाइटली बढेको छ क्या सामानको दामहरू चाहिँ, साँच्चै भनेको त्यो चाहिँ क्या, साँच्चै है, त्यो चाहिँ मैले मनभित्रबाट नै भनेको। अझै के भन्ने यार, छट्टसँगले हिजो डे अफ थियो, भिडियो एडिट गर्नु थुप्रो छ यार। अनि यस म चाहिँ अलिअलि भए पनि यसो कन्सिस्टेन्सी चाहिँ राख्नु पऱ्यो भनेको अब this time चाहिँ, किनकि आफ्नो ड्युटी टाइम पनि राम्रो भयो नि। नत्र भनेको लास्ट इयर त म जनवरीदेखि होइन, जनवरी 2025देखि मेरो दिमाग खराब भएको के, मलाई त्यो काम रातिको काममा परेँ म। अनि कहिले भिडियो बनाउनु, म घुम्नु गयो भने नि कहिले घुम्नु जानु, राति हुन्थ्यो। त्यसैले गर्दाखेरि 2025मा मैले भिडियोज नै लगाइनँ के, सबैले बिर्सिसकेछ मलाई त भनेको क्या, साँच्चै भनेको भिडियोज नै बनाइनँ। अब 26मा चाहिँ let's see है, सकेसम्म दुःख गर्नेछु है, मेमोरिजहरू क्रिएट गर्नेवाला छु है, दिनहरू। अनि या त्यही हो है, 4 वर्ष भयो बसेको पनि, आफ्नो गाउँघर जानु मन लाग्छ, तर पनि दुःख यस्तै छ। ल, आजको लागि यति नै, म राख्छु, हावा पनि चलिरहेको छ है त।